नेपालको हालसम्मकै ठूलो गायन प्रतियोगिता नेपाल आइडलले लाखौं दर्शकको मन जित्यो। नेपाल आइडलको मञ्च गायन क्षमता भएर पनि भित्र लुकिरहेका नेपाली युवाहरूको लागि सुनौलो अवसर समेत प्रमाणित भयो। नेपाल आइडल आफैमा ठूलो सो भएको कारण पहिलो चरणमा नेपालीहरू आइडलप्रति निकै उत्साहित पनि थिए। आफ्ना प्रतिभा प्रस्फुटन गर्न देशका कुना कुनाबाट युवा सागर उर्लिएका थिए। तर आम दर्शकले भने जजहरूलाई खासै रुचाएनन्। खास गरी इन्दिरा जोशी नेपाल आइडल भरि नै विवादित हुन पुगिन्। न्यू बज्राचार्य पनि बेला बखतमा विवादित नै बनिरहेका थिए। कालीप्रसाद बास्कोटाको त कुरै नगरौं। खास गरी जजहरूले प्रतियोगीहरूप्रति गर्ने अपरिपक्व टिप्पणीका कारण उनीहरू बढी विवादित बन्न पुगे। अब AP1 एचडीले नेपाल आइडलको दोस्रो सिजन कसरी सञ्चालन गर्लान् त? के फेरि त्यही पुरानो जजहरू आउलान्? कि फेरि पहिलो सिजनमा चाहिँ कतारबाट ग्रान्ड फिनालेको लाइभ गर्छु भनेर दर्शक झुक्काउने त होइन? के अबको दोस्रो सिजनले सही प्रतिभाको विजय हुन्छ त? यावत प्रश्नहरूको जवाफ पाउनको लागि भने हामी नेपाल आइडल सँगसँगै सहयात्रा गर्न त बाँकी नै छ। तर नेपाल आइडल सिजन 2 ले पहिलो चरणको नेपाल आइडल जस्तो अन्त्यमा गएर फुस्स नपारोस् नेपाल आइडलसँग यो अपेक्षा आम जनमानसको रहेको छ। नेपाल आइडलको पहिलो सिजनको त्यो सफलतापछि नेपाल आइडल सञ्चालन गरेको च्यानल AP1 ले केही समय अगाडि नेपाल आइडल सिजन 2 को पनि घोषणा गरेको थियो। घोषणा गरेको केही दिनपछि AP1 ले दोस्रो सिजनको लागि अडिसनको मिति र स्थान समेत घोषणा गरिसकेको छ। पहिलो सिजनमा नेपालका 7वटा सहरबाट सम्भावित स्वरहरू चयन गरेको नेपाल आइडलले दोस्रो सिजनमा 6वटा सहरबाट सम्भावित स्वर चयन गर्ने घोषणा गरेको छ। अडिसनको मिति र स्थान तालिकाहरू 2074 चैत्र 6 गते भैरहवाको जेसेस किन्डरगार्डन हाई स्कुलमा, 2074 चैत्र 11 गते धनगढीको सुदूरपश्चिम एकाडेमीमा, 2075 वैशाख 3 गते हेटौँडाको सिद्धार्थ सेकेन्डरी स्कुलमा, 2075 वैशाख 8 गते धरानको विष्णु मेमोरियल स्कुलमा र 2075 वैशाख 14 गते पोखराको जनप्रिय स्कुलमा अडिसन हुँदैछ। काठमाडौँका लागि भने मिति र स्थान तय गरिएको छैन। आयोजकका अनुसार 5 सहरमा अडिसन सकेपछि अन्तिममा काठमाडौँमा अडिसन हुनेछ र त्यसको लागि छिट्टै मिति पनि तय गरिनेछ। नेपाल आइडल सिजन 2 लाई नेपाल आइडलको पहिलो सिजनलाई प्रायोजन गरेको ओप्पो मोबाइलले नै मुख्य प्रायोजन गरेको छ। यस सिजनका विजेताका लागि पुरस्कारको बारेमा भने तय भइ नसकेको बताइएको छ। दर्शकबिन, यस्ता खाले आइडलले नेपालमा निरन्तरता पाउनुलाई तपाई के भन्नुहुन्छ? के साँच्चै नेपाल आइडल लुकेर बसेका प्रतिभाहरूको लागि गतिलो खुड्किलो हो त? यसबारेमा तपाईलाई लागेका प्रतिक्रिया खुलेर दिनुहोस् ताकि तपाईँको प्रतिक्रिया नेपाल आइडलका आयोजकसम्म पुगोस् र आयोजकहरूले तपाईँका प्रतिक्रियाबाट आफ्नो कार्यक्रम सुधार तथा परिष्कृत गर्न टेवा मिलोस्। दर्शकबिन, तपाईलाई यो सामग्री मन परेको छ भने लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी तपाईले हिट प्लस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोस्। तपाईले त्यहाँ क्लिक गर्नुभयो भने नेपाल आइडलका सम्पूर्ण जानकारी सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ।